हेलो साथीहरू, गुड इभिनिङ। आज म हेर्नुहोस् न यहाँ मेरो बुढा जाँदैछ भनेर कस्तो दुःखी भइरहेको छु साथीहरू। हेर्नु
यसले चाहिँ अलिक दामी भेट्टायो क्या जस्तो लाग्दैछ है।
बुढा जान्छ हो। अब यहाँ यी प्याकिङ हुँदैछ बुढाबुढीको। देखाउनु त बाबा,
यसले चाहिँ अलिक दामी भेट्टायो जस्तो लाग्दैछ।
यो मलाई दिनु न एउटा,
दिदी नै यो लगिदिएको मैले।
यो दिनु न, यो एउटा लगिदिनु न। अन्त तपाईँले गिफ्ट लगिदिएको
हेरौँ न अब के हुन्छ, गिफ्ट हुन्छ कि के हुन्छ।
एउटा त दिनु न। अन्त यहाँ हेर्नुहोस् त यी साथीहरू, यी कस्तो यसरी चियापत्तीहरू पुरा लगेर जानुहुँदैछ मेरो बुढा चाहिँ छुट्टीमा आउँदाखेरि हो।
कहाँको चियापत्ती
मगाएको यो चाहिँ कहाँको RPT store, pure garden fresh Darjeeling black टीको वाला रहेछ यो चाहिँ। ब्ल्याक टी होला कस्तो बुढो?
एउटा ब्ल्याक मतलब एउटा त्यो सिटिसी टाइपको छ, अर्को उयो छ।
दुःख लाग्छ नि हौ साथीहरू। यहाँ हेर्नुहोस् न, यी आउँछ एक महिना बस्छ फेरि जान्छ हो। हेर्नुहोस् त, यी माया लाग्दो भएर छोरी र छोराले पनि वरिपरि घेरेर बसिरहेको छ हो। यस्तो हुन्छ है क्यानो, आउने बेलामा कति खुसी भइरहेको हुन्छ, एक हप्ता अगाडिदेखि पापा आउँछ पापा आउँछ भनेर हो। जाने बेलामा ऊ यसरी घेरिरहेको हुन्छ। हेर्नु क्यानो,
आउँदा पनि यस्तै भरिन्छ, जाँदा पनि यस्तै भरिन्छ।
अन्त कसैले दिएर पठाउनु परेन जाँदाखेरि? हेर्नु न, यता हेर्नु न भनेको, हेर्नु न बुढो कस्तो भइरहेको छ जानु आँट्दा।
एकदम खुसी छु,
खुसी दुखी छैन हो? साँच्ची नै भनेको कि साँच्चीको भन्नु न, तपाईँलाई जाँदाखेरि कस्तो फिल हुन्छ?
साँच्ची एकदम खुसी छु,
खुसी त खुसी हुनु पर्यो नि अब आफ्नो काममा गएको। भन्नु न साँच्चीको मनबाटै।
खुसी छु।
खुसी त दुःख छैन एउटा पनि? छोराछोरीको बुढीको माया लाग्दैन
माया भनेको अलग्गै हो,
अन्त?
कामको माया भनेको अलग्गै हो।
यत्तिको चाहिँ हुनु पर्यो साथीहरू, यी फौजी भएर चाहिँ आफ्नो कामलाई पनि त्यत्तिकै माया गर्ने होइन।
मलाई चाहिँ लाग्नुपर्छ।
सानो मुटु गऱ्यो भने त जानु सक्दैन नि है क्यानु, हो कि होइन?
हो र
यो हो र हौ भनेको चाहिँ फेरि जानु मन नलागेको नि साथीहरू।
हो र
भाषामा पनि बुझ्नु छ है, त्यो त म मात्रै बुझ्छु।
ओहो, यो त कहाँको भाषा तिमीलाई थाहा छैन नि।
I know.
अहिले त त्यो
देखाउनु न हौ, यता देखाउँदै हाल्नु न। खाएर सक्छ। जहिले पनि मैले यसरी मासुहरू भुटी देख्छ भने नि आधी उधी त घरमै खाएर सक्छ।
अलिक गन्धे गन्धे भएछ त।
यो मासु नै त्यो खालको छ हौ। जान्छ अब भोलि त एक हप्ता त मलाई अलिकति उयो हुन्छ हौ, एक हप्ता त होइन कि दुई दिन पनि होइन, 3 दिनहरू त मलाई कस्तो अब उयो हुन्छ नि त, याद आउँछ।
दुई दिन।
रात पर्दै गएपछि झन् मनमा उरट लाग्दै जान्छ हो। त्यहाँबाट त बानी हुन्छ फेरि, एक वर्षै नआए पनि केही पनि हुँदैन। हुनु त हुन्छ, तर पनि आदत भइसकेको हुन्छ क्या।
ब्याग मेरो फोन ब्याग
क्यानु
हेर भाइ, के खाले
हो कि होइन?
आमा हेर्नु।
राख पापाको।
अरू ननिकाल नि त्यो।
छोरा र छोरी चाहिँ यहाँ पापालाई हेरिरहेको छ। नानी पापा कहाँ जानुभएको अब?
11, 12, 13,
नानी पुचु पापा कहाँ जानुभएको अब?
जम्मू।
होइन के कहाँ के गर्नु?
घर।
भाइ पापा कहाँ जानुभएको?
घर।
घर जानुभएको। कसको घर?
जम्मूको।
जम्मूको। तिमीलाई कहिले लान्छ अरे पापाले?
ठन्डा महिना।
ठन्डा महिना। पक्का तिमीलाई मात्रै लान्छ कि पुचु नानालाई पनि लान्छ हौ?
पापाकोमा त कस्तो आमा, पापाकोमा त के खालको खालको पैसा छ हौ, हेर्नु यो 5 रुपियाँ।
अन्त यो के खालको?
बाबाले भने त्यस्तोहरू पुरा कलेक्ट गरेर राख्छ।
अन्त यो आठाने।
राख राख।
आठाने भन्दा 1 रुपियाँ ठुलो हो नि पापा।
दुईवटा आठाना गऱ्यो भने एउटा 1 रुपियाँ हुन्छ।
अहिले चल्छ यो?
16 आनाको 1 रुपियाँ।
यो चल्छ?
जाने बुढा भोलि?
मैले त आना आठाना।
ए क्यानु भोलिको लागि गाडी भन्नुभयो? कसकोमा जानुहुन्छ?
खै त्यहाँ मेरो उयोहरू झर्छ है।
फ्लाइट कति बजीको? क्यानु फ्लाइट कति बजीको? 2 बजीको है? तपाईँ भनेपछि दार्जिलिङको गाडीमा जानु ल।
होइन नि,
होस्, दार्जिलिङमा पनि जानु अलिक ढिलो।
तल गएर यो दिनु छ, एकजनालाई सामान रिसिभ गराउनु छ, यो म लगेर जान्नु।
के खुकुरी भ्याउँछ त अन्त? ए पापाको वालेट नगर न।
लु भयो।
यो गद्दा
यो गद्दा त यतै हो भएन।
कुकुरलाई
कुकुरलाई हाल्नु।
कुकुरलाई यत्रो माथि कुकुर लड्छ क्या।
हो त।
खै यहाँनिर त यो डोरी र
म त तपाईँ दार्जिलिङको गाडीमा पनि जानु भन्दैछु त।
छिटो जानुपर्छ फेरि, तल गएर बोर्डिङ काट्दा ओर्दा सानो ढिलो हुन्छ।
म पनि जान्छु ल उयसम्म, बागडोग्रासम्म। ल क्यानु साँच्ची साँच्ची क्यानु म पनि जाउँ भोलि? हँ मजाले भन्नु न हौ,
यो कुकुरलाई छोप्ने हो।
कुकुरलाई लगेको।
म पनि जाउँ।
आमा, म पनि जान्छु नि।
ल ल ल छोड। मेरो छोरी त यहीँ भोलि पापा जान्छ भनेर डिप्रेसमा छ। छोरी पूजा गर ल।
हजुर
ओके बेबी
हुन्छ।
जान्छौ? जानु मनै लागेको छैन अरे हौ मेरो बुढालाई पल्टन।
आहा,
होइन माया? भोलि त नहुनु नि हौ, भोलि त 1 घन्टा भए पनि अलिकति ढिलो घडी चल्नु नि जस्तो लागिरहेको छ हौ।
एक घन्टा ढिलो चल्यो पापा त राति गयो।
हो त अन्त।
कामै मजा लगाएर जानु पर्यो भोलि चाहिँ।
ऊ यसरी सबै रेडी गरिरहेको छ बेलुकै।
यसरी
हो
यसरी
भोलि त घडीको काँटा अलिकति ढिलो चल्नु नि हौ है क्यानु।
मामा, मुखमा यो लाबर लगाइदेऊ न, ल्याउ।
यसरी
आजै फेरि सुत्यो भने पनि कता छिटो बिहान हुँदैन त।
यसरी।
यसरी मेरो हेर्नु ल।
साथीहरू यहाँ हेर्नुहोस् न, ए मेरो बुढा जानु आँटेको छ, रेडी हुँदैछ। मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ भने जस्तै भइरहेको छ हौ साथीहरू, के गर्नु है, गाह्रो छ हौ, गाह्रो छ फौजीको लाइफ र फौजीको लाइफको बुढी, ए फौजीको बुढीको लाइफ र फौजीको लाइफ दुवैवटाकै गाह्रो छ हौ साथीहरू।
बाउले सुनेर हाँसिरहन्छ नि।
गुड मर्निङ भन्नु न हौ साथीहरूलाई, भन्नु न।
गुड मर्निङ साथीहरू, अब चाहिँ म चाहिँ तयार भएर हिँड्नु लागेको।
यता हेर्नु न हौ अन्त, यता हेर्नु न हौ। ए ड्यान ट्यान टङ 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 हुन्छ नि अहिले एकछिनमा फेरि। के गर्नु अब, जानुपर्छ। घर बस्नु मन लाग्छ कि पल्टन जानु मन लाग्छ क्यानु? घर बस्नु मन लाग्छ कि पल्टन जानु मन लाग्छ?
मन त तर घरमै बस्नु मनपर्छ नि।
क्या गरौँ है, जानुपर्छ। मैले चाहिँ अब चिया पनि बनाइराखिदिएको छु क्यानुको लागि हो। यहीँ चिया बसाइराखिदिएको छु। अब क्यानु र म सँगै बसेर चिया खाने आज। चिया बसाइरहेको छु हो। म त चिया हेरेको हेरेको भएछु साथीहरू, के भएको म त हेरेको हेरेको भएछु म त।
हुन्छ है। बुढा जाने बेलामा जहिले पनि यस्तै हो, एक दुई दिन साह्रो पर्छ, त्यहाँबाट फेरि आदत हुन्छ, अलिकति चिराउनु अलिकति थप्नु पर्यो। म चाहिँ यस्तो भइरहेको छु साथीहरू। त्यो पनि लगेको लानु आँटेको थियो, लाने भए पनि लानु। के खोजेको? टिकटहरू हाल्नु। ट्रेनको टिकट कन्फर्म भयो दिल्लीदेखि? हजुर, दिल्लीदेखि तत्काल गरेको?
ट्रेनको कन्फर्म छ।
तत्कालमा पैसा लाग्छ बुढो? तत्कालमा पैसा लाग्छ कि सरकारी हुन्छ?
पैसा नै दिएको थिएन।
ए कहाँ उताबाटै गरेको कि तल्लोबाट गरेको? कहाँबाट गरेको?
त्यहीबाट गरेको।
जान्छ अब मेरो मायालु। अस्ति आउँदाखेरि खुसी भएको थियो, अब जाँदाखेरि दुखी हुनु पनि भएको छैन साथीहरू। दुखी साथ बुढालाई बिदा गर्नु पनि भएको छैन।
यति होला नि है, मेरो सामानहरू केही छोडेन होला, सामानहरू छोडेन होला केही।
हाँस्नु त पर्यो। छोडेन होला सबै हिजो बेलुका रेडी गरेको होइन?
लगभग यति नै होला।
ह्याङ्कीहरू हाल्नुभयो? क्याप लाउनु न, लाउनु त लु छिटो न।
ऊ त्यो के अरे
यो चाहिँ मलाई फेरि छोडिदिनु भएको छ मेरो बुढाले। आउँदै पछि मलाई एक एकवटा छोडिदिन्छ, छोडिदिनु चाहिँ यो अस्तिको पालि चाहिँ छोडिदिएको थिएन, यो पालि फेरि छोडिदियो। तर के गर्नु, मेरोमा खप्दैन, खप्नु त खप्छ कि मलाई चाहिँ बहिनीहरूले को कोहरूले मागेर लगिहाल्छ नि त। अब यो चाहिँ म दिन्न है कसैलाई पनि, हेरिराख है केटी हो।
हो र
यो चाहिँ कसैले पनि पाउँदैन है केटी हो, हेरिराख है। यो चाहिँ कसैले पाउँदैन नि फेरि। ह्यान्डसम भएर उयो
कता हिँडेको बिजुली भएर
बिजुली भएर
हाट भएर।
लाइट बालेर जुनकेरी भएर। अब चिया दिन्छु मायालाई। किन पूजा नै गरेका? पूजा गर्नु, पूजा गर्छ होला अब बुढाले हो। अँ छ त नि,
तेल ल्याउ त।
ल्याइदिउँ तेल। साथीहरू यहाँ मेरो बुढाले पूजा गर्छ जाने बेलामा हो।
अब यो पनि गर्नु
मेरो छोरा र छोरी चाहिँ यहाँ सुतिरहेको छ, माया लाग्दो भएर पापाको पनि चाल पाउँदैन होला अब। चाल पाएन भने फेरि दिनभरि सोध्छ मलाई भाइले। हेर्नु न दुईजना सुतिरहेको छ। चिया खान्छु क्यानहरू। साथीहरू अब बुढाको लागि चिया तार्दैछु म हो। हामी दुईजनाकै लागि चिया तार्दैछु। आउनु न क्यानु। खाजा पनि बनाउनुपर्छ, ब्रेकफास्टहरू बनाउनुपर्छ बच्चाहरूको लागि हो। स्कुल जान्छ नि त नानी, बनाउनु पर्यो अब। बिस्किट खाएर जान्छ होला हो।
कति सजिलो रहेछ।
केही सजिलो छ हौ, मैले भनेको नि तपाईँलाई।
लास्टमा यसमै आयो होइन, यही आयो है, काम लाग्यो होइन लास्टमा।
भ्लग नबनाउनु।
बनाउँछु नि हौ, यही त हो मेरो सहारा, यही त हेर्नु पऱ्यो, यही त हो सहारा मेरो।
यति नै हो है मेरो
अँ, त्यो मासु उयो हुँदैन बुढो,
के
बिल्लेर लुगामा लाग्दैन। घिउ कहाँ हाल्नुभयो?
यसै।
बुइ एकछिन म तपाईँलाई उयो ल्याइदिन्छु, त्यस्तो हुँदैन। अब चाहिँ गाडी आउनु आँट्यो है क्यानो, गाडु गाडी गाडु पऱ्यो, गाडी आउने टाइम हुनु आँट्यो क्यानुको। अब कति मिनट मात्रै छ बस्नु, अब यस्तै 15 मिनट जस्तो मात्रै छ बस्नु। 1 घन्टा भएको भए है क्यानु?
ढिलो हुन्छ।
अझै तपाईँकोमा 1 घन्टा टाइम भएको भए भनेको।
त्यसरी पनि त भन्छ समय बडा बलवान।
अच्छा अच्छा, अर्को जान्न जान्छ अब है। है क्यानु, अलिक आधी मात्रै भयो हौ। जाएगा क्या करेगा?
के टाइम भयो?
अनि हौ है, के दामी देख्यो थाहा छैन। अब क्यानो रुन्छ है अब। अब रुनु आँट्यो, अब रुनु आँट्यो, म आँखाभित्र भित्र आँसु आयो अब। जिस्काएको कहिले पनि रुँदैन।
अब गएर उयो गर्नु पो हुँदैन होला, अहिलेसम्म ठिक भएको छैन।
दबाई पनि लाउँदैन। 8 माइलमा गएर खाजा खाने ल।
भर्खर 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 भर्खर।
ठ्याक्कै खाजा खाने टाइम भएको हुन्छ नि त फेरि त्यहाँ है।
त्यस्तो इम्पोर्टेन्ट चिजहरू त केही छोडेन होला है?
छोडेन हौ। आई कार्डहरू हाल्यो, लिभ सर्टिफिकेट।
फोनमै छ त्यो।
दिल्लीदेखि कन्फर्म छ होला टिकट। टाइम हुनु आँट्यो, गाडी आउनु आँट्यो अब। एक दुई शब्द भनिदिनु चाहिँ मेरो गाइजहरूलाई, भन्नु न, भन्नु न, भन्नु न।
अब चाहिँ मेरो गाडी आउनु आँट्यो, हर्न लाग्नु आँट्यो होला।
अन्त यति अरू पनि भन्नु न।
यसरी हेरिदिँदै गर्नु होला। अब त म आउनु पाउँदिनँ उसको भिडियोमा, अब सिधै 8-10 महिना लाग्छ होला।
8-10 महिना त कहिले पनि लाग्दैन हौ, 8-10 महिनामा लाग्नु जुन जुलाईमा टुप्लुक्क आइपुगिहाल्छ हौ।
जुन जुलाई मुस्किल छ यसपालि, छुट्टी बढाएको देखाएन।
किन? ए र छुट्टी बढाएर कति दिन बढाएर?
भिडियो हेर्दा यसरी नै साथ मतलब सपोर्ट गर्दै गर्नु होला
9 दिन चाहिँ बढायो नि तपाईँले। साथीहरू भन्नु न।
गाइजहरू। त्यति भन्दै म चाहिँ उठेँ।
नउठ्नु न, बस्नु न हौ एकछिन, एकछिन बस्नु न हौ।
छोडा
मलाई चाहिँ म के हेर्ने?
एकछिन म यहाँ उयो हेर्छु, गाइजहरू हेरिरहेको छु।
छोटा गाइजहरू। यस्तो छ साथीहरू, अब के गर्नु है, जान्छ मायाले पनि। रुनु पनि भएको छैन। मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ भन्नु लाग्छ त के भइसक्यो हौ।
ओइल त हालेन रहेछ त खै। घिउ त झन्
भित्र हाल्नु न।
हाल्नुहुन्छ नि।
किन घिउले के गर्छ?
यो ज्वलनशील उयो हो नि त।
खोर्सानीहरू त दिँदैन है पापा? छिट्टो आगो टिप्छ। ला फ्याँकिदियो भने यस्तो दामी घिउ न बुढा।
तिम्रो सपिकर चाहिँ मैले लगेँ है।
मेरो लग्यो यहाँ मेरो बुढाले। मैले माया गरेर गिफ्ट दिएको पो त त्यो त तपाईँलाई।
अब चाहिँ लक ल।
लक लक किया जाए। हेलो साथीहरू, क्याबिन चाहिँ गइसक्यो, गयो गाडीमा चढेर भर्खर। मैले भिडियोहरू बनाउनु पनि सकिनँ जाने टाइमको त हो। के गर्नु है, जानुपर्छ। नानीहरूलाई भेटेर गयो, नानीहरू सुतिरहेको छ हो। नानीहरू भेटेको भिडियोहरू बनाउनु पनि सकिनँ मैले।